पठाएको यहाँ जनताका चाहिँ घर दैलोका बजेट परेको छैन यहाँ। त्यसो भएर यिनीहरूले व्यक्तिगत आफ्नो स्वार्थ पूर्ति गर्नको लागि हालेको हुनाले यहाँ अहिले हाम्रो चाहिँ जुन आउनुभयो नि अर्थमन्त्रीजी, उहाँ पनि पृष्ठभूमि यही हो, कर्मचारीको पृष्ठभूमिबाट गएको मान्छेले यिनलाई चिनेर यहाँका चाहिँ अर्थ मन्त्रालयका जम्मै भएभरको अहिलेको बजेट लिएर आउने यिनीहरू हो, भ्रष्टाचारी सबै यिनीहरू हुन्। यिनीहरूको टिमलाई नै फेरेर अर्को नयाँ टिम ल्याएर काम गर्नुपर्छ भन्ने मेरो धारणा हो।
अहिलेको यो मन्त्री परिषद त यो बजेट ल्याउनेमा भएको होइन नि त।
ए बजेट ल्याउनु त एउटा कुरो भनौँ, अहिलेको मन्त्री परिषद खास गरी नियम कानुनले भन्ने हो भने यो हामीले जुन जचे पनि यो चाहिँ अवैधानिकै भयो। संविधान त्यही संविधान मानेर आइएको छ। त्यो संविधानमा यसरी यो चाहिँ प्रधानमन्त्री मन्त्री परिषद गठन गर्ने, यसले चाहिँ विघटन गर्ने भनेर लेखेको छैन, लेखेको छ छैन नि, छ भने छ भन्नु ल ल छैन। तर के हो भन्दा मेरो भनाइ के भन्दा यति आन्दोलन भइसकेपछि देख्ने बेलामा पो नागरिक 59 जना मरे, भित्र त 150-200 जना के अरे मरेका छन्। यो चाहिँ संविधानलाई अन्तरिम संविधान ल्याउने, अन्तरिम संविधान लिएर आएर सरकार चाहिँ गठन भएको भए बल्ल आफूले चाहिँ काम गर्न सकिन्थ्यो। नत्र अब यहाँ यिनी चाहिँ दल भन्नेले अब चाहिँ 10 दिनपछि अदालतमा मुद्दा हाल्दैछन्। लत्ताएर फालेका यहाँका चाहिँ कर्मचारीले एउटा चाहिँ कागजको चिटका भरमा बजेट हालेर पठाएको यहाँ जनताका चाहिँ घर दैलोका बजेट परेको छैन यहाँ। त्यसो भएर यिनीहरूले व्यक्तिगत आफ्नो स्वार्थ पूर्ति गर्नको लागि हालेको हुनाले यहाँ अहिले हाम्रो चाहिँ जुन आउनुभयो नि अर्थमन्त्रीजी, उहाँ पनि पृष्ठभूमि यही हो, कर्मचारीको पृष्ठभूमिबाट गएको मान्छेले यिनलाई चिनेर यहाँका चाहिँ अर्थ मन्त्रालयका जम्मै भएभरको अहिलेको बजेट लिएर आउने यिनीहरू हो, भ्रष्टाचारी सबै यिनीहरू हुन्। यिनीहरूको टिमलाई नै फेरेर अर्को नयाँ टिम ल्याएर काम गर्नुपर्छ भन्ने मेरो धारणा हो।
अहिलेको यो मन्त्री परिषद त यो बजेट ल्याउनेमा भएको होइन नि त।
ए बजेट ल्याउनु त एउटा कुरो भनौँ, अहिलेको मन्त्री परिषद खास गरी नियम कानुनले भन्ने हो भने यो हामीले जुन जचे पनि यो चाहिँ अवैधानिकै भयो। संविधान त्यही संविधान मानेर आइएको छ। त्यो संविधानमा यसरी यो चाहिँ प्रधानमन्त्री मन्त्री परिषद गठन गर्ने, यसले चाहिँ विघटन गर्ने भनेर लेखेको छैन, लेखेको छ छैन नि, छ भने छ भन्नु ल ल छैन। तर के हो भन्दा मेरो भनाइ के भन्दा यति आन्दोलन भइसकेपछि देख्ने बेलामा पो नागरिक 59 जना मरे, भित्र त 150-200 जना के अरे मरेका छन्। यो चाहिँ संविधानलाई अन्तरिम संविधान ल्याउने, अन्तरिम संविधान लिएर आएर सरकार चाहिँ गठन भएको भए बल्ल आफूले चाहिँ काम गर्न सकिन्थ्यो। नत्र अब यहाँ यिनी चाहिँ दल भन्नेले अब चाहिँ 10 दिनपछि अदालतमा मुद्दा हाल्दैछन्। मुद्दा हालेर यिनीहरूले सेटिङ गरेका न्यायाधीशहरू छन्, तिनैबाट भन्छन् पुनर्बहाली भनेर आउँछन् तिनीहरूले।
हजुरको परिचय र पृष्ठभूमि भनिदिनु न।
हजुर,
हजुरको परिचय र पृष्ठभूमि।
मेरो चाहिँ शालिग्राम शर्मा पौडेल पर्वत। म के हो भन्दा म चाहिँ जनसेवी मान्छे हो, जनताको चाहिँ काम गर्नुपर्छ भन्ने मान्छे हो। हामी गाउँमा बसेको मान्छे, गाउँका मान्छेलाई कस्तो दुःख छ आपत छ भन्ने कुरो हामीलाई थाहा छ। त्यहाँ गाउँमा गयो, बाटाघाटा छैनन्, खानेपानीको सुविधा छैन। त्यसमा गाउँको मान्छे रोएको रोइ छ।
हस् हस्।